नेपालमा रिक्त रहेका 44वटा स्थानीय तहको निर्वाचनको परिणाम पनि सार्वजनिक भइसकेको छ। यो निर्वाचन जुन उपनिर्वाचन भयो, यसले केही न केही सङ्केत पक्कै पनि गरेको छ। आउनुहोस्, यसको रिजल्ट के कस्तो रह्यो, कुन कुन पार्टीहरू कुन कुन स्थानमा रहे र यसले के सङ्केत गरेको छ त्यो बारेमा छोटो विश्लेषण गरौँ समरीमा। सबैभन्दा पहिलो कुरा, मङ्सिर 16 गतेको उपनिर्वाचनमा जम्मा 44वटा पदमा जनप्रतिनिधिहरू आएका छन्, जसमध्ये ओखलढुङ्गा र कैलाली जिल्लाको समन्वय समिति प्रमुखसहित नेपाली काङ्ग्रेसले 19वटा स्थानमा विजय हासिल गरेर आफूलाई पहिलो स्थानमा राख्न सफल भएको छ। त्यसो त नेपाली काङ्ग्रेस 19 स्थानमा विजेता भएर पहिलो नम्बरमा त रह्यो, तर के नेपाली कङ्ग्रेसको लागि यो सुखद समाचार हो त? पक्कै पनि होइन, किनभने विगतमा भएको उपनिर्वाचनका यिनै स्थानहरूमा नेपाली काङ्ग्रेसले माओवादी केन्द्रसँग समीकरण गरेको थियो, गठबन्धन गरेको थियो। गठबन्धनको कारणले गर्दा नेपाली काङ्ग्रेसले कतिपय माओवादीको आधार इलाका रहेका ठाउँहरूमा, माओवादीको राम्रो उपस्थिति भएको ठाउँमा पनि जित हात पार्न सफल भएको थियो। तर यसपटक सबै एक्लै एक्लै चुनाव लडेका थिए। त्यस अर्थमा त्यस कारणले पनि नेपाली काङ्ग्रेसले ती स्थानहरू गुमायो। तथापि नेपाली काङ्ग्रेसले 19वटा ठाउँमा जितेर आफूलाई एक नम्बरमा राख्न सफल भएको छ। यस्तै धेरैले नसोचेको रिजल्ट निकाल्दै माओवादी केन्द्रले दोस्रो स्थानमा आफूलाई उभ्याउन सफल भएको छ। 11वटा स्थानमा, 44वटा स्थानमध्ये 11 स्थानमा माओवादी केन्द्रले जित हात पार्न सफल भयो। माओवादी केन्द्र पनि यसपटक एक्लै नै निर्वाचनमा आएको थियो। विशेष गरी विगतमा जहाँ जहाँ नेपाली कङ्ग्रेसले जितेको थियो त्यो ठाउँहरूमा यसपालि एक्लै लड्दाखेरि चाहिँ माओवादी केन्द्रले आफूले जितेको छ र आफ्नो सिट सङ्ख्या अलिकति बढाउन सफल भएको छ। यस्तै नेकपा एमाले भने 8 स्थानमा जित हात पार्न सफल भएको छ। अगाडिको स्थानीय निर्वाचनको कुरा गर्दा 7 स्थानमा उसले जित हात पार्न सफल भएको थियो। यसपटक उसले एउटा स्थान चाहिँ थपेको छ। यस अर्थमा हेर्दा उसलाई अलिकति फाइदा भएको जस्तो देखिन्छ, तथापि ऊ तेस्रो स्थानमा पुगेको छ। यसबाहेक जनता समाजवादी पार्टी नेपालले 2 स्थानमा जित हात पारेको छ। एकीकृत समाजवादी जुन माधव नेपालको पार्टी हो, यसले 1 स्थान हासिल गरेको छ र नेपाल मजदुर किसान पार्टीले 1 स्थान हासिल गर्यो भने स्वतन्त्र उम्मेदवारले 1 पदमा जिते। अब धेरैको चासो रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के रह्यो? राष्ट्रिय स्वतन्त्र पार्टीले पनि निकै नै निराशाजनक नतिजा निकालेको छ। उसले आफूले उम्मेदवारी दिएका स्थानहरूमध्ये जम्मा एक स्थान काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 मा मात्रै जित हात पार्न सफल भयो। त्यसबाहेक अन्य ठाउँहरूमा रासोपाले पाएका मतहरूलाई हेर्ने हो भने निकै नै निराशाजनक मत देखिन्छ। यस अर्थमा हेर्दा फेरि पनि पुराना दलहरू नै कङ्ग्रेस, एमाले र माओवादीकै बोलाबाला देखिएको छ। त्यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टीले जुन रूपमा देशभरि नै आफूहरूको एउटा माहौल सृजना भएको र मिसन 84को लागि आफूहरू तयार रहेको भनेर भनिरहँदाखेरि मात्र उनीहरू काठमाडौँमै केन्द्रित भएको जस्तो देखिन्छ र अहिलेको यो रिजल्टलाई यदि मिसन 84को लागि 2084 सालमा हुने आम निर्वाचनको एउटा सङ्केतको रूपमा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई निकै ठुलो धक्का लाग्दैछ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले निकै नै सिरियस भएर अब कसरी जनतामा जाने र जनतामा थप आफ्नो पार्टीप्रति आशा जगाउने भन्ने बारेमा सोच्नुपर्नेछ।